पानी परेको के हो? खाम खाम जस्तो लागेको छैन। Hello guys, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु साथीहरू। बिहान बिहानै म पानीको झरी सँगसँगै हजुरहरूलाई नयाँ अपडेट दिन आएको छु साथीहरू, होइन? गुड मर्निङ पनि भन्न चाहन्छु साथीहरू। बिहान बिहानै मर्निङ वाक गएको है, मर्निङ वाकबाट फर्किँदाखेरि यस्तो भएको, पानी परेको, रुजाको मलाई भिजाएको, छाती मागेर आएको होइन साथीहरू। अब पानी परेको सधैँ बेसी मेरो भिडियोहरूमा पानी परेको हुन्छ होइन। पानी परेको अपडेट त दिनै पऱ्यो हजुरहरूलाई। त्यही भएर चाहिँ मर्निङ वाकमै भए पनि भिडियो स्टार्ट प्लिज साइली, तैँले भिडियो स्टार्ट गर्नै पर्छ भनेर भिडियो स्टार्ट गरेको साथीहरू होइन। धन्न भिज्ने थिएँ तर साथीहरू, तर छातो मागेर बाँचे, मङ्गाती हो मङ्गाती, छातो मागेर बाँचे साथीहरू। अब म यहाँ पुगिसकेको छु, अब जाँदैछु सर्लक्कै पारेर यसबाट। म चाहिँ मेन बाटो चाहिँ उताबाट न त्यता त्यताबाट सर्लक्कै थियो, म चाहिँ त्यताबाट नौ साइली नौ नौ, यताबाट यताबाट पानी परेको बेलामा बोट बिरुवाबाट झरेको यो शीतको थोपा क्या साथीहरू होइन। शीतको थोपा शरीरमा पर्नुको बेग्लै मजा हुन्छ साथीहरू। त्यही भएर छाताले त आकाशको पानी छलिहालियो, यो शीतको थोपाको पानी त छल्नु भएन भनेर चाहिँ यसरी शीतको थोपा रुख बिरुवाबाट पातबाट झरेको त्यो थोपालाई आफ्नो शरीरमा अमृत झैँ वर्षा बनाउनको लागि म योबाट आएको छु साथीहरू। देख्न सक्नुहुन्छ म रुखको जरा जरामा पुगिसकेँ। अब चाहिँ शीतको थोपा पर यस्तो एक्लै एक्लै रोमान्टिक भिडियो हुन्छ साथीहरू होइन। यो बेला चाहिँ मलाई कस्तो याद आउँछ फेरि क्या, सिमसिमे पानीमा जसले विमान गर्छ कि जिन्दगानीमा भन्ने गीतको याद आउँछ। यस्तो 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 ठाउँमा आउनुपर्छ साथी गीत गाउनु। अनि त्यही भएर त म पारीबाट नगएको यता गीत गाउनलाई भनेर, गीत गाउनै भनेर म यताबाट आएको साथीहरू, यताबाट होइन। गीत त गाउनु पर्यो। ए तिमी कहाँको म पनि कहाँको, सबै मिली वाइटीमा भेट भएको, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। गीत साथीहरू, हाम्रा गीत यसो ओराइए गाइज। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो गीत, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नु होला है साथीहरू। गीत मनपर्छ कि मान्छे मनपर्छ कि होइन, अनि त्यसपछि भिडियो अरू मनपर्छ कि अरू कुनै डाइलग मनपर्छ कि, यो त कमेन्टमा भन्नु पऱ्यो नि त। मेरो भ्युवर साथीहरू, मेरो फ्यामिली परिवारले अब यसको छानबिन त गर्न सक्नु पऱ्यो हो कि नै। छानबिन गरेर जसरी भए पनि कमेन्ट आओस् साथीहरू। यस्तो बाटोमा हिँड्दैछु म फेरि, यहाँ चप्पल फेरि यस्ता छन्, हिलो हिलो भएका छन्, अनि म मान्छे यस्तो छु अनि हिँडिरहेको छु टुइक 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 टुइक, बुझ्नुभयो? त्यही भएर गर्ने त्यहाँ कमेन्ट गर्ने ल। बिहानभरि पानी पऱ्यो साथीहरू, अहिले चाहिँ घाम लागिरहेको अवस्था हेर्नुहोस् साथीहरू। अब चाहिँ म आज यस्तो गरेर टिकटक बनाउनु पऱ्यो भन्ने सोचिरहेको थिएँ, टिकटक बनाउने अलिकति भएन क्या अरे। अब म चाहिँ यिनी कपडाहरू बोकेर सिलाउन जानु पऱ्यो क्या साथीहरू, च्यात्यो नि त अब गाइस, सिलाउनु पऱ्यो। खटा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  पारेर सिलाउँछु म, हेर्नुहोस् है त। काटेर फाल्छ अहिले। मायालुले के भन्यो भन्यो भित्र भित्रै मनमा। साथीहरू म चाहिँ अब कपडा सिलाउन लागेको छु होइन, कपडा सिलाउनु पर्यो जनताहरू होइन त, के कसो हो गाइज। हातमा जिन्दगीमा सबै कुरा अर्कैको भरमा पर्नु हुँदैन क्या। त्यही हो, ड्राइभिङ छैन साथीहरू मेरो हातमा चाहिँ। आऊ किन हो यस्तो मेसिन कडा कडा भइरहेको के हो कुरो होइन। अरू बाँकी छ, कसैलाई पिट्ने सिट्ने पनि छ साथीहरू होइन।
युक्त हुनुपर्छ, सिप युक्त हुनुपर्छ होइन। मेरो हातमा पनि अलिअलि कपडा सिलाउने के अरे उसले हर्क साम्पाङले भने जस्तो आफूले लगाउने आफै बनाउनु सिलाउनु पर्छ, आफूले खाने आफैले उबाल्नु पर्छ भन्नुभएको छ नि त। त्यस्तै मैले पनि आफूले लगाउने आफै सिलाउन जानेको छु, आफूले खाने चाहिँ आफूले उबाल्न जानेको छैन साथीहरू। यो चाहिँ परिश्रम गर्नुपर्छ। हामी यस्तै त हो। यस्तो दोबार्नु पऱ्यो यार साथीहरू, यस्तो नराम्रो देखिने हो कि बानी कसरी गराउनु होला? पहिला यसलाई सिङ्गल हान्नु पऱ्यो अनि फोल्ड गर्नु पर्ला यार। इन्टरलक भए राम्रो हुन्थ्यो। सिङ्गल हान्नु न यसलाई कस्तो हुन्छ पहिला सर्लक्क पारेर। बाद में इसका बाद में त्यसपछि यसलाई चाहिँ अब कति ठुलो पानी पर्यो र बाहिर। कपडा सुपडा सिलाएर आइयो साथीहरू, अब सक्यो बल्ल तल्ल। साथीहरू चिसो चिसो मौसममा न्यानो न्यानो त पार्नु पर्यो, पानीको झरीमा भिजेर रुझेर रन्काएर भन्काएर होइन आएको मान्छे अहिले त खानुपर्छ नि त हामीले होइन। त्यही भएर यस्तो न अरू के खाने नास्तामा के खाने के खाने भन्ने कुरा भयो साथीहरू। आज चाहिँ चिकन है साथीहरू, चिकन त खानै पर्ने हुन्छ सुरुप्प सुरुप्प भनेर मैले चाहिँ सामानहरू सबै ल्याइसकेको छु क्लियर पारेर साथीहरू हेर्न सक्नुहुनेछ। ए यो चाहिँ हो मासु, यो हो टमाटो, यो हो धनियाँ र प्याज। अब चाहिँ म फ्राईतर्फ लाग्नेछु। अब रेडी हुनेछ साथीहरू, हेर्दै रहनु है त। प्यारीहरू मासु यहाँसम्म भइसकेको छ, खाउ खाउ लागेको छैन तपाईँहरूलाई? मासु यहाँसम्म पाकिसकेको छ गाइस है त। अब यसमा थोरै थोरै मरमसला हाल्न बाँकी नै छ अझै पनि है त। अब चाहिँ रेडी हुनेवाला छ। खाम खाम जस्तो लागेको छैन त साथीहरू। अब यस्तो राम्रो मिठो नास्ता, छेउमा गाजर छ फेरि यो पनि खानुपर्छ होइन। यो चाहिँ गाजर चाहिँ लास्टमा खाने हो कि होइन। अब यसलाई चाहिँ सुरु गरिहालौँ त साथीहरू, किन शुभ कार्यमा किन ढिला होइन त। ओइ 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 यसमा चाहिँ यस्तो गरेर टर्लङ्ग पारेर पहिला रस हाल्ने चिउरामा। तपाईँहरू कसरी खानुहुन्छ, म यसरी खान्छु। सर्लक्क राख्ने अनि यसलाई चाहिँ मजाले चट्ट पारेर चलाउने होइन। त्यसपछि यो बेल्चा पनि कस्तो खालको बेल्चा परेछ साथीहरू, यो बेल्चा नाल्चे बेल्चा कस्तो खालको परेछ नउभाउने यस्तो। वाउ वाउ वाउ, बेल्चा चाहिँ अलिकति ठिक परेन क्या। यो चम्चा त यस्तो है चमच साथीहरू, यसको लागि। मार्को मार्को चरा भएछ। ठिक छ। पिरो अमिलो के भयो भने पिरो हो, मिठो छ साथीहरू। बाहिर जाडो गरेको निहुँ मात्रै हो क्या, खान लागेपछि खाइहाल्नुपर्छ, थाहा कि नै तपाईँहरूलाई। साथीहरू अब नास्ता पानी यताउता सँगसँगै अब चिसोमा न्यानो बनाउनु पर्यो। त्यही भएर धेरै दिन भयो त्यो टिकटक नबनाएको, आज चाहिँ टिकटकमा नाच्यो पनि साथीहरू, त्यो टिकटकको भिडियो पनि राख्नेछु मैले नाचेको है त। आजलाई अब यहीँसम्म अन्त्य गर्न चाहन्छु मेरो भिडियो साथीहरू। चिया पानी पकाएको छु, अब खानेवाला छु। अब मेरो भिडियो यहीँसम्म लाई भयो आजलाई, फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु साथीहरू। Thank you so much, सबैजनाले धेरै धेरै माया गरिदिनु भएको छ। अझै धेरै अझै धेरै साथ सपोर्ट र माया हजुरहरूको आवश्यक हुनेछ, गरिदिनु होला। अझै पनि आशा छ हजुरहरूले मलाई फुल सपोर्ट गर्नुहुनेछ। बाई बाई साथीहरू, टेक केयर। फेरि अर्को भिडियोमा भेट हुने नै छ है त। Bye bye.